आज असार 19 गते बिहिबार साताको अन्तिम कारोबार दिन। आजको सेयर बजारमा पनि बढोत्तरी भएको छ। करिब 9 अङ्कले बढेर नेप्से इन्डेक्स 2704 बिन्दु आसपासमा आइपुगेको छ। 9 अर्ब 64 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरुलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ। क्यान्डलको साइज चाहिँ अलिकति सानो छ र एउटा दोजी टाइपको क्यान्डल छ, स्पिनिङ टप टाइपको। बजार चाहिँ माथि पनि गएको थियो, तल पनि गएको थियो। माथि र तल दुवै साइडमा चाहिँ स्याडो रहेको देखिन्छ। ओभरअलमा चाहिँ बुलिस क्यान्डल बनेको छ, अगाडिको क्यान्डलभन्दा 9-10 पोइन्ट माथि नै बसेको छ र लगातार 5 दिन चाहिँ बजार बढेको छ। अगाडि ठुलो ठुलो क्यान्डल बनेपछि आज एउटा सानो क्यान्डल बनेको छ। ओभरअलमा यो हप्ता 5 दिन चाहिँ बजार बढ्न सफल भएको छ र एभरेज कारोबार रकमभन्दा माथि नै छ। हिजोकै रेन्जमा छ कारोबार रकम। हामी कारोबार रकमलाई सकारात्मक रूपमा लिन सक्छौँ। क्यान्डल पनि पोजिटिभ नै छ। यो यति रेगुलर बढ्दा बजार चाहिँ इम्पल्सिभ रूपमा जाँदैन, यो कुरा बुझ्नुपर्छ, अथवा करेक्सनमा पनि जान सक्छ, त्यसलाई पनि स्वीकार्नुपर्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट के ग्याप अप ओपन भएको थियो, त्यसपछि भने बजार सुरुमा अलिकति केही फल भएको थियो, बजार चाहिँ केही करेक्सन चाहिँ दिएको थियो। त्यसपछि बजार फेरि माथितिर गयो, अगाडिको हाइलाई पार गरेर माथि पनि गयो। त्यसपछि भने फेरि पनि बजार तल आयो। तल आउने क्रममा अगाडिको लो भन्दा माथिबाट नै फेरि बजार चाहिँ माथितिर गएर डे हाई क्रिएट गर्न सफल भएको देखिन्छ। डे हाई क्रिएट गरिसकेपछि भने माथिबाट चाहिँ थोरै केही सप्लाई आएको थियो र अन्त्यमा केही माथि लो लेभलबाट केही घटेको देखिन्छ। तर ओभरअलमा हिजोको रेन्जमा चाहिँ 10 पोइन्ट जति बढेको नै छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने हिजोको जस्तो स्ट्रङ रूपमा मार्केट माथि नगए पनि ओभरअलमा मार्केटलाई पोजिटिभ रूपमा हामीले लिन सक्छौँ। हिजो र आजको मार्केटलाई हामीले हेर्ने हो भने ओभरअल साइडवेज जस्तो पनि देखिन्छ, किनभने बजार माथि तल माथि तल गरिरहेको छ। हिजो अन्तिम प्रहरदेखि नै बजारले चाहिँ एउटा चाहिँ साइडवेज गरिरहेको छ र सेक्टर रोटेसनहरू भइरहेको छ। यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। र यसरी चाहिँ बजार चाहिँ 5 मिनटमा चाहिँ तल र माथि बढ्दो क्रममा छ। स्ट्रङ अपट्रेन्ड छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन छैन। मार्केट बढ्दो क्रममै छ र मार्केट जबसम्म मार्केट चाहिँ 2675 भन्दा माथि नै रहन्छ तबसम्म मार्केटको ट्रेन्ड चाहिँ स्ट्रङ अपट्रेन्ड छ भन्ने हिसाबले नै लिन सकिन्छ। 2675 भन्दा तल गयो भने चाहिँ अलिकति अब के करेक्सनमा जान्छ कि भन्ने खालको अर्थ लाग्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको मुभ पोजिटिभ छ। 15 मिनट्समा पनि बजार चाहिँ तलबाट माथि बढ्दो क्रममा देखेको छ। स्ट्रक्चर वाइज हामी जाने हो भने पनि 15 मिनट्सको स्ट्रक्चर पनि पोजिटिभ छ। इन्टरनल र मेजर स्ट्रक्चर दुवैमा बजारको मुभ चाहिँ बुलिस देखिएको छ र बजार 15 मिनट्समा पनि अगाडिको हाईलाई पारेर माथि गइसकेपछि अझै हायर हाई फिक्स भइसकेको छैन, कन्फर्म गरिसकेको छैन। मार्केट अझै पनि एउटा हायर हाईको खोजीमा नै रहेको रूपमा लिन सकिन्छ। यो मार्केट अझै पनि माथितिर जान सक्ने पोटेन्सियल छ भन्ने रूपमा लिन पर्यो। र यदि मार्केटको मुभ हो माथि जाँदैन र तल आउँछ भने पनि मार्केट चाहिँ एउटा सार्प राइज भएको हुनाले त्यसको चाहिँ एउटा करेक्टिभ मुभ मात्र आएको हुन सक्ने र फेरि पनि बजार चाहिँ माथि नै जान्छ कि भन्ने चाहिँ प्राइमेरी एनालाइसिस रहन्छ। र अहिले चाहिँ हामी मार्केटको ट्रेन्ड स्ट्रङ भएको हुनाले माथितिर बुलिस स्ट्रक्चर भएको हुनाले तल आउँदा चाहिँ करेक्सनको लागि आएको हो भनेर हेर्ने गर्छौँ र फेरि पनि बजार चाहिँ माथितिर जान्छ भन्ने नै एनालाइसिस रहन्छ। मार्केटको मुभ अनुसार आफूलाई चाहिँ समायोजन गर्दै लानुपर्छ, यो कुरा चाहिँ बुझ्न जरुरी छ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा जुन हिसाबले अगाडिदेखि बजार बढ्दै आइरहेको थियो त्यो प्याटर्न स्टिल भ्यालिड छ। अझै पनि बजारको मुभ चाहिँ बढ्दो क्रममा देखिन्छ। 2750देखि 2770को टार्गेट हिट गर्छ कि भन्ने हिसाबले पनि हेर्न सकिन्छ। तर आजको मार्केटमा हामीले हेरिरहँदाखेरि के देखिन्छ भने आजको मार्केट चाहिँ पुरै साइडवेज देखिन्छ। आज जुन सुरुमा फर्स्ट क्यान्डल बन्यो लगभग लगभग त्यसकै साइड बाई साइड अरू क्यान्डल्सहरू बनेको देखिन्छ। अन्तिममा बनेको क्यान्डलले चाहिँ अलिकति सेलिङ इन्डिकेट गर्छ।
यसको इफेक्टले गर्दा बजार केही करेक्सनमा जान सक्ने सम्भावना चाहिँ रहन्छ, किनभने एक लेभलमा बजार केही ठुलो करेक्सन नदिकन मार्केट माथि पनि गइसकेको छ। सो त्यहाँबाट चाहिँ एक लेभलमा केही करेक्सन जान सक्ने स्थितिहरू चाहिँ बन्छ कि भनेर हेर्न सकिन्छ। तर त्यो करेक्सन भनेको फेरि पनि भनिहालेँ, एउटा नर्मल रूपमा हामीले लिन सक्छौँ र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। ओभरअलमा मार्केट म भनेको आवरली टाइम फ्रेममा बढ्दो क्रममै छ। यदि फल हुन्छ भने पनि यो जुन बढाइ छ यो बढाइको करेक्सन हुनसक्छ र फेरि पनि माथितिर जान्छ कि भन्ने हिसाबले बुझ्न सकिन्छ। Okay, daily time frame, weekly time frame analysis गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै यदि हजुरहरूले अहिलेसम्म पनि टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने सजिलै प्राप्त गर्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, त्यो लिङ्क मार्फत पनि जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न tips, information, stock analysis, sector analysis, आफ्नो कुराहरू, आफूले बुझेको कुराहरू, जानेको कुराहरू केही सेयर गर्ने प्रयास गरिरहेको छु। सो यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया फलो गर्नुहोला भन्न चाहन्छु। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज पनि एउटा बुलिस क्यान्डल नै बनेको छ। सो आजको क्यान्डलले नै आगामी दिनमा बजार बढेर माथितिर जान सक्ने इन्डिकेट गर्छ। सो मार्केट अझै पनि माथितिरकै ट्रेन्ड कन्टिन्यू गर्न सक्ने पोटेन्सियल राख्छ। तर यसमा मैले डेली टाइम फ्रेमबाट मार्केटको स्ट्रक्चर पोजिटिभ देखिने, आवरली टाइम फ्रेममा अन्तिम बनेको क्यान्डलले चाहिँ के करेक्सनमा लान सक्ने इन्डिकेट गर्छ। सो म फुल्ली टेक्निकल बेसिसमा एनालाइसिस गर्ने गर्छु। सो जसले रेगुलर रूपमा चाहिँ मार्केट हेर्नुहुन्छ उहाँहरूको लागि चाहिँ केही सहज हुनसक्छ, अथवा जसले मार्केटलाई चाहिँ मलाई डेली रूपमा हेर्नु भएको छैन भने के भनिरहेछ के भनिरहेछ भनेर जस्तो लाग्छ। एउटा टाइम फ्रेममा चाहिँ बढ्छ भन्छ, अर्को टाइम फ्रेममा घट्छ भन्छ, त्यो के भनेको हजुरहरूलाई कन्क्लुजन निकाल्ने गाह्रो हुने गर्छ। त्यही भएर अन्तिममा जहिले पनि प्रायः जस्तो सबै भिडियोमा अन्तिममा कन्क्लुजन राख्ने गर्छु, त्यही भएर कन्क्लुजनसम्म चाहिँ हेर्नु होला भन्न चाहन्छु। ओभरअल यसको इफेक्ट के हो भने इन्टरनल्ली आवरली टाइम फ्रेममा अन्तिममा बनेको क्यान्डलले बजार केही करेक्सनमा जान सक्ने मुभ देखाए पनि ओभरअल मार्केटको मुभ चाहिँ माथितिर छ भन्न खोजेको। ओभरअलमा बजार चाहिँ एउटा जो पहिला जहाँबाट फल भएको थियो त्यही सप्लाई जोन आसपास भएको हुनाले केही करेक्सनको एक्सपेक्ट चाहिँ गर्न सकिन्छ। र साताको अन्तिम ओके डेली टाइम फ्रेममा मार्केटको मुभ चाहिँ स्टिल पनि कस्तो छ भन्दा हिजो अस्ति यो जब फर्स्ट बुलिस क्यान्डल बन्यो, यो बुलिस क्यान्डल नबन्दासम्म चाहिँ हाइली बेरिस थिएँ म, हजुरहरूलाई सेयर पनि गरिरहेको थिएँ मार्केट तलतिर जान सक्ने प्रोभाबिलिटी धेरै छैन। जब फर्स्ट बुलिस क्यान्डल बन्यो त्यसपछि हामी नेगेटिभ होइन पोजिटिभ हुनुपर्छ भन्ने कुरा गर्दै आइरहेको छु र अझैसम्म पनि जबसम्म यसले इन्डिकेसन गर्दैन रिभर्सलको तबसम्म हामी माथितिर नै 2800देखि 29सम्मको टार्गेट चाहिँ जान्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। र डेली टाइम फ्रेममा यो जुन अगाडि जहाँबाट फल भएको थियो यो सप्लाई जोनबाट आउने भनेको एउटा रियाक्टिभ मुभ मात्र हुनसक्छ र यसरी फेरि माथितिर जान्छ कि भन्ने खालको चाहिँ मेरो एजम्सन रहेको छ। र साताको अन्तिम कारोबार दिन यो हप्ता विकली क्यान्डल एकदम इम्पल्सिभ बुलिस क्यान्डल बनेको छ। अगाडि चाहिँ बेरिस क्यान्डल बनाएको थियो, यसको इफेक्टले चाहिँ बजार केही तलतिर जान सक्छ भन्ने कुरा चाहिँ थियो। सो हामीले डेली एनालाइसिस गर्दैछौँ भनेपछि मार्केट डेली हेर्दैछौँ भनेपछि डेली एनालाइसिस गर्नुपर्छ। विकली एनालाइसिस गरेर लङ रनको लागि मिडियम टाइमको लागि हुन्छ। डे टु डे एनालाइसिस गर्नेले चाहिँ डेली टाइम फ्रेमलाई चाहिँ बढी आधार मानेर चाहिँ आफ्नो ट्रेड बनाउनु राम्रो हुन्छ। ओभरअलमा विकली टाइम फ्रेमको अघिल्लो हप्ताको क्यान्डल तल जान्छ भने पनि बजार तल गएको छैन। मार्केट स्मार्ट हुन्छ, मार्केट अगाडि चल्ने हामी पछि लाग्ने भएको हुनाले तल गएन, यो क्यान्डल इफेक्ट आएन भन्ने नै होइन नि। माथि जुन एउटा ठुलो बेरिस क्यान्डल बनाएको थियो यसको इफेक्टले गर्दा तल झऱ्यो, करेक्सन सक्यो, माथि गयो भन्ने हिसाबले नै बुझ्न सकिन्छ। सो विकली टाइम फ्रेमको क्यान्डल पोजिटिभ बनेको हुनाले मार्केट चाहिँ यसरी माथितिर जान सक्ने पोटेन्सियल छ। 2800देखि 2820देखि 2920सम्म फेरि अगाडि जहाँबाट फल भएको थियो त्यो लेभललाई फेरि पनि त्यतातिर चाहिँ जान्छ कि भनेर हेर्न सकिन्छ। सो भिडियो मन परिरहेको छ, एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुन्छ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। विकली टाइम फ्रेममा इम्पल्सिभ बुलिस क्यान्डल बनेको छ। आगामी दिनमा बजार माथितिर, आगामी हप्ता बजार माथितिर जान सक्ने इन्डिकेट गर्छ। डेली टाइम फ्रेममा मार्केट तलबाट माथि गइरहेको छ, अप गइरहेको, माथितिर कन्टिन्यू गरिरहेको देखिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा पनि ओभरअलमा बजार चाहिँ बजारको मुभ पोजिटिभ नै देखिएको छ। यसरी बजार माथि गएको छ, तर अन्तिममा केही मार्केट चाहिँ आजको मार्केट केही साइडवेज बसेको हुनाले केही करेक्सन चाहिँ निम्तिन्छ कि भन्ने खालको हेर्न सक्ने आधार देखिन्छ। र 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको मोमेन्टम चाहिँ पहिलाको जस्तो त्यस्तो तेज चाहिँ छैन। पहिला चाहिँ एक लेभलमा बढिसकेपछि घटेर फेरि त्योभन्दा बढी बढ्थ्यो, अहिले चाहिँ एउटै लेभलमा बिस्तारै नजिक नजिकै केही खेलेको जस्तो देखिन्छ। ओभरअल यो पनि पोजिटिभ हो। यसले यदि करेक्सन, यसको इफेक्टले केही करेक्सन आउँछ भने पनि त्यो करेक्सन नर्मल हुनसक्छ। 2620 भन्दा माथिको मार्केट चाहिँ एकदम पोजिटिभ हो, यो नर्मल करेक्सन फेरि माथितिर जान्छ भनेर हेर्न सकिन्छ। र यो ट्रेन्डै स्ट्रङ हुनको लागि चाहिँ 2675 भन्दा मार्केट माथितिरै रहनुपर्छ। 2675 भन्दा माथिको मार्केट चाहिँ पोजिटिभ रूपमा हामीले लिन सक्छौँ। ओभरअल मार्केट लोवर टाइम फ्रेममा बढ्दो क्रममै देखिएको छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।